उहाँ राजनीतिमा आउनुहुन्छ कि हुँदैन भन्ने जहाँसम्म विषय छ, राष्ट्रपति यो चाहिँ गणतन्त्रको राष्ट्रपति राष्ट्र प्रमुख हो। राष्ट्र प्रमुख भएर कुनै एउटा पार्टी विशेष, हिजो उपाध्यक्ष हुँदा एमालेको उपाध्यक्ष हुनुहुन्थ्यो, तर जब उहाँ राष्ट्रपति हुनुभयो उहाँ एमालेको मात्रै होइन सिङ्गो राष्ट्रको राष्ट्रपति हो। त्यस कारणले सिङ्गो राष्ट्रको राष्ट्रपति जसको अभिभारा संविधानको रक्षा गर्नेछ, जसको अभिभारा संविधानको संरक्षण गर्नेछ, त्यो संविधानको रक्षा र संरक्षण गर्ने अभिभारा वहन गरेर सेवानिवृत्त भएको पूर्व राष्ट्रपति, त्यस्तो व्यक्ति राजनीतिमा आउने कुरा चाहिँ उचित हुँदैन। त्यस कारणले उहाँले सिङ्गो राष्ट्रकै अभिभावकको भूमिकामा रहनुपर्छ, उहाँ राजनीतिमा आउनु हुँदैन। उहाँको पार्टी सदस्यता नवीकरण हुन सक्दैन। हाम्रो पार्टीको वैधानिक व्यवस्थाको दृष्टिकोणले पनि उहाँको पार्टी सदस्यता नवीकरण हुन सक्दैन। त्यस कारणले त्यो नवीकरण गर्न उचित पनि हुँदैन, हाम्रो वैधानिक व्यवस्थाले नवीकरण गर्न मिल्दा पनि मिल्दैन भन्ने हिसाबले हामीले त्यो निर्णय गरेका छौँ। र उहाँलाई 70 वर्षको उमेर हद भन्ने कुरो यति बेला खुब धेरै चर्चामा रह्यो। हाम्रो पार्टीको विधानमा 70 वर्षको उमेर हद राख्न आवश्यक छ कि छैन भन्ने विषयमा चाहिँ पार्टीको केन्द्रीय कमिटीमा पनि हामीले छलफल गऱ्यौँ, त्योभन्दा अगाडि पोलिट ब्युरोमा छलफल गऱ्यौँ, सचिवालयमा छलफल गऱ्यौँ। हिजो हामीहरू एउटा निर्णयमा पुगेका छौँ। म यहाँलाई बताउन के चाहन्छु भने हाम्रो पार्टीले विगतमा 70 वर्षको उमेर हद राखेका थियो र अहिले चाहिँ हामीले त्यो 70 वर्षको उमेर हद हटाएका छौँ।